ल यो गोचको पाठा, यो सहर होइन, एकदम हेभी साइजको माछा मारेको छौँ। सहरहरू सिद्रे भन्छ होइन, अनि अरू खोरकहरू छ यस्तो सानो सानोहरू चाहिँ लगभग एक झोला चाहिँ हामीले मार्यौँ। यो गोच चाहिँ तपाईँको निकै ठुलो नै मार्यौँ होइन। ए हेर्नु गोचको पाठा चाहिँ साथीहरू यस्तो हुन्छ है, बच्चा हो यो गोचको। ल ल लिम्बूहरूले खानु हुँदैन, लिम्बुनी माछा भनेको यो साथी हो गोचको बच्चा चाहिँ।
लिम्बूहरूले खानु हुँदैन भन्ने माछा यो लु त्यसो भए
यो त सानो हो नि, यो चाहिँ गोचको बच्चा सानो हो होइन, यो चाहिँ ठुलो पाठा भन्छ यसलाई चाहिँ, पाठा। ल हेर्नु टाउको यस्तो छ होइन, गोचको पाठा चाहिँ साथीहरू यस्तै हो सप्तकोशीको। ल माछा चाहिँ भन्ने मात्रै भनाइ मात्रै हो नि दाइ, त्यो लिम्बूले पनि खान्छ यहाँ।
कसले लिम्बूले खानु हुँदैन भनेर।
ल हेर्नु सहर गोल्डन मसिर चाहिँ यस्तो छ, चुचो थुतुना होइन, दामी छ है साथीहरू।
हजुर ए होइन बेना
ल माछा चाहिँ ल हट टोकेर दाँत बिग्रिन्छ है साहेब अङ्कल, के गर्नु। यो करेन्ट चाउचाउ पनि दाजु मिठो हुन्छ त यस्तो फुके खाँदा।
माल चाहिँ हाल्नु
यत्रो त कहाँ खानु सकिन्छ ल,
जति खान्छ खाऊ न,
खानु सकिन्छ त दाजु नि।
त्यो ठाडो पारेर खाऊ।
ए फेरि कसले फोन गर्दैछ फेरि, ए भगवान् यो फोनले पनि। साहेब अङ्कल भ्याएको त जस्तो बस्नुभएको छ, भ्याएको जस्तो पोजिसनमा। ल ठिक छ,
पसिनै पसिना
ल खाऊँ। ल ल हाम्रो लिङदेन दाई पनि सप्तकोशीको भ्रमणमा जे आउनुभयो होइन, विदेशमा थुप्रो वर्ष बसेर 10-15 वर्ष बसेर लातो त अब कसरी हाल्नु त्यसमा त माछै नहुने रहेछ। ल बाइकले फटायो, सामान त झरेन। ल हाम्रो लिङदेन दाई पनि 10 वर्ष पछाडि सप्तकोशीमा माछा मार्न आउनुभयो, खुसी नै होइन दाजु नि?
झरेन नि, यो पुटुकै झरेर त मैले टिपेको। ए ब्लग बनाउँदै रेखा नलाउनु फेरि।
अँ यसो दाजुको सानो सम्झनाको लागि सानो सर्ट लिइदिउँ न। 10 वर्षपछि आएको दाईलाई हामीले खाजा चाहिँ यस्तो खुवाउँदैछौँ, दालमोट भुजिया, चाउचाउ, पुन्टे यता यता यो डिउ। अनि हाम्रो साइब अङ्कलले चाहिँ आज के गर्नुभयो भन्दाखेरि करेन्ट चाउचाउमा चाहिँ हेर्नु है साथी हो, करेन्ट चाउचाउमा चाहिँ के घोलेर हाल्नुहुँदैछ पकाउने भाँडा नभएर। ल हाम्रो राजा यता एकदम लेजेन्डरी हाम्रो भ्लगर आर्टिस्ट कलाकार, यता हाम्रो साइब अङ्कल, उहाँ चाहिँ अब जम्बो डिउ हान्नुहुँदैछ। त माछा गोल्डन मसिर सहर हचिलायो।
हात चिलायो क्या, हात चिलायो।
ल ए साथी हो सहर माछा चाहिँ यत्रो छ, हाम्रो दाजुले पक्रिनु हुँदैछ होइन। सानो देखिँदो रहेछ भिडियोमा त दाजु, उचाल्नु उचाल्नु माथिसम्म।
कुन खालको उचाल्नु अनि
सहर गोल्डन मसिर इङ्ग्लिसमा, नेपालीमा सहर।
ल
खैले त तपाईँको हातभन्दा त ठुलै छ हौ यो माछा त। आमामामा। ल साथी हो सहरै सप्तकोशी गोल्डन मसिर हो।
यो गोल्डन मिसिन हुन्छ यो
ल सहर एउटा चाहिँ मजाको हाम्रो।
फिस के के हो यो?
ल हेर साइब अङ्कल भएको गोल्डन मसिर हो।
फिस हो, फिस इङ्ग्लिसमा फिस।
कति किलो छ? आधी किलोभन्दा त बढी नै छ है, 1.5 किलो जतिको हो,
कहाँ राख्यो? 1.5 किलो पनि छ, 1.5 किलो 5 किलो पो होला।
1.5 किलो चाहिँ होला। ल साथी हो आजको यस्तो छ फिसिङ चाहिँ हाम्रो सबै हेर्नु।
हजुर
ल यो सबै यस्तो माछाहरू, यो सहर भइहाल्यो ठुलो, यो काँडे भइहाल्यो,
ए हाम्रो मालपानी
तिते पाङ्कासी, गोचको बच्चा नि पऱ्यो कि हौ राजा? यो गोचको बच्चा हो? ए हो त रहेछ त राजा, गोचको बच्चा रहेछ यो होइन।
अहो
ल एउटा गोचको बच्चा, एउटा यो काँडे, एउटा तिते पाङ्कासी,
करेन्टले हानेको हो यो चाहिँ। फेरि
धेरै जस्तो सबै काँडे नै रहेछ यार। यो त दाजु 200-300 किलो नभए पनि 40-50 किलो त हुने माछा। अहिले मारिदिएपछि हामीले के गर्नु, बर्बाद भयो त, छोडिदिनु पर्थ्यो, ठुलो हुन्थ्यो
कहिले भन्दा फ्यालिदिइहाल्नु भइहाल्यो अन्त। खै यता देखाउनु। हजुर उहाँ भेना, उहाँ
राजाले फेरि। ल साथी हो यति माछा मारेको छौँ।
यता भेना, यता।
ल
हजुर सिद्रे भन्छ
सिद्रे हेर्नु न कस्तो दामी छ सिद्रे माछा। गोस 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 30-40 किलोको पर्छ गोस त्यही हो, निकाल्नु त गोच।
गोठले हान्ने। यो होइन गोठ यसलाई पनि
ल साइब अङ्कलले पार्नुभएको यो गोच चाहिँ ल मजाको छ। सर पनि जिउँदै रहेछ हौ यार, राजा टक्स एकछिन नबाला त। यो गोच, यो सिद्रे, सहर र उत्रा उत्रा मात्रै रहेछ यिनीहरू त सहर। ल साथी हो यो सिद्रे माछा, यो गोच पुरै सास फेर्दैछ यार। यो सहर गोल्डन मसिर, यसलाई गोल्डन मसिर भन्छ। यो गोच, यो क्याटफिस वर्गमा पर्छ यो गोच चाहिँ। आमामा जिउँदै रहेछ यार
यो खालको त समुद्रमा त डर लाग्दो हुन्छ।
हो। ल साथी हो गोच, यो चाहिँ गोच है, सप्तकोशीमा पाइने गोच यस्तो छ।
यो पनि यहाँ पनि ठुलो हुन्छ।
यो सहर माछा, आमामा सहर त छ होला यो।
आधा केजी।
अब सप्तकोशीबाट हिँड्नु लागिसक्यौँ। माछा चाहिँ अब हामीले होइन यति मार्यौँ हाम्रो दाईहरूसँग होइन। ल 3.5 किलो 4 किलो जति माछा मार्यौँ। यस्तो गोजहरू होइन, ए अब यस्तो गोजहरू छ साथीहरू। ल यो गोजको पाठा, यो सहर होइन, एकदम हेभी साइजको माछा मारेको छौँ सहरहरू। अनि यस्तो यो तपाईँको यो चाहिँ सिद्रे भन्छ होइन। अनि अरू खोरकहरू छ यस्तो सानो सानोहरू चाहिँ लगभग एक झोला चाहिँ हामीले मार्यौँ। यो गोज चाहिँ तपाईँको निकै ठुलो नै मार्यौँ होइन। ए हेर्नु गोजको पाठा चाहिँ साथीहरू यस्तो हुन्छ है, बच्चा हो यो गोजको। ल ल लिम्बूहरूले खानु हुँदैन लिम्बुनी माछा भनेको यो साथी हो।
लिम्बूहरूले खानु हुँदैन भन्ने माछा
गोजको बच्चा चाहिँ यो त सानो हो नि, यो चाहिँ गोजको बच्चा सानो हो होइन।
यो लु त्यसो भए
यो चाहिँ ठुलो पाठा भन्छ यसलाई चाहिँ, पाठा। ल हेर्नु टाउको यस्तो छ होइन। गोजको पाठा चाहिँ साथीहरू यस्तै हो सप्तकोशीको। ल माछा चाहिँ भन्ने मात्रै भनाइ मात्रै हो नि दाइ, त्यो लिम्बूले पनि खान्छ यहाँ।
कसले लिम्बूले खानु हुँदैन भनेर।
ल हेर्नु सहर गोल्डन मसिर चाहिँ यस्तो छ, चुचो थुतुना होइन, दामी छ है साथीहरू।
हजुर ए होइन बेना,
ल माछा चाहिँ ल हाम्रो लिङदेन दाजु यता हुनुहुन्छ देखिएन, साई बङ्गल यता भाग्नु हुँदैछ।
यो समुद्र माछा हो, यो समुद्रको छ नि यो।
साई बङ्गल एकचोटि हाँसिदिनु त। ल ल है ल लिङदेन दाजु एकचोटि यता हेरिदिनु, हाँसिदिनु पऱ्यो यता।
यो नहेर म।
आज अब माछा एक झोला बनाइहाल्नु भयो, खुसी नै हुनुहुन्छ होला नि।
कस्तो माछा पाउँदा खुसी हुँदैन भन।
ल हाम्रो राजा पनि।